छैन, म चाहिँ यो क्षेत्रको होइन, छैन, म चाहिँ फिल्म क्षेत्रको होइन, चाहिँ सिने जगतको होइन। कुनै पनि चाहिँ म्युजिक भिडियो खेलेको केटी पनि बिहा गर्दिनँ भन्ने मलाई लागेको छ।
यो भइसके पछाडि बिहा भयो। बिहा भइसके पछाडि उहाँको विशेषले चाहिँ 4-5 वटा म्युजिक भिडियो खेलेको युट्युबमा पाएछ। अनि राजेश हमालले बोलाएछ।
मनोजी आउनुहोस् त, आउनुहोस् न, आउनुहोस् न, आउनुहोस्।
अनि मधुजी भाउजू, मधु भाउजू चाहिँ उहाँको छेउमा पुगिसके पछाडि टाढो हुँदाखेरि चाहिँ
मनोजी चाहिँ आउनुहोस् न।
भनेछ। नजिक आइसके पछाडि राजेश हमालले उनीहरूले
तिमीले मलाई धोका दियौ, तिमीले म्युजिक भिडियो खेलेको छुइनँ भनेको थियौ, तिमीले म्युजिक भिडियो खेलेर आयो। हेर मधु, तिमीले मलाई म्युजिक भिडियो खेलेर धोका दियौ, तिमीले म्युजिक भिडियो खेलेको छुइनँ भनेको थियौ, तर आज मैले बिहा गरिसकेपछि नि तिमीले म्युजिक भिडियो खेलेको मैले म्युजिक भिडियो पाएँ।
यो टाइपको जस्तो राजेश हमालको कुरा आयो, देउसी भैलो आइराखेको अवस्था छ अहिले। इन्डियाको शाहरुख खान र राजेश हमाल भेट भएछ। त्यस पछाडि देउसी खेल्ने सल्लाह भएछ। देउसी खेल्ने सल्लाह हुँदाखेरि भट्याउने कसले, कसले देउसी रे भन्ने कुरा भएछ। त्यस पछाडि शाहरुख खानले भट्याउने भएछ, राजेश हमालले देउसी रे भन्ने भएछ। अनि शाहरुख खानले भट्याएछ, श्री राम राम राम
ताली
काम मेरो मन परे पनि नपरे पनि नबुझे पनि बुझे पनि ताली चाहिँ आँखा चिम्लेर बजाउनुहोस् ल। जस्तो मानिलिउँ यहाँनिर हाम्रो अग्रजहरू पनि हुन्छ, जस्तो पोलिटिक्सको कुरा पनि गरौँ यहाँ। अब तपाईँ हामी जस्तो भर्खरको 16-17 वर्षकोलाई त थाहा नहुन सक्छ, हुन पनि सक्छ, तर यहाँ हाम्रो अग्रज जुन स्टेजमा हुनुहुन्छ उहाँहरूलाई लागि नेताहरूले भाषण गर्दा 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 वाक्क दिक्क भएर र्याप भन्न थालेछ। नेताहरूले पनि र्याप भन्न थालेछ। वाक्क भाषण कसैले नसुन्ने, जनताहरू वाक्क दिक्क भइसके पछाडि बोलेको विकास कहिले नगरेर त्यसपछि जनताहरू वाक्क भइसक्यो र्याप भन्न थाले नेताहरूले पनि। गीत सुरु भयो। वारी जुना परिमुना श्रीमती छेउमा पर्दा लुके कुना कुना। यतिखेर ठ्याक्क प्रचण्ड आएछ, प्रचण्डले र्याप भनेको छ, मने निश्चित रूपमा निश्चित रूपमा या निश्चित रूपमा मने विप्लवले मलाई र महराले मलाई डुबाएको छ भन्ने लाग्छ, धन्यवाद। यो यो निश्चित रूपमा अब यस पछाडि माथि स्वर्गबाट गिरिजा प्रसाद कोइराला पनि आएछ। गिरिजा प्रसाद कोइराला पनि
यहाँ म के भन्छु भन्छु, एक भन्छु, दुई भन्छु, तिन भन्छु, केही भन्दिनँ, बङ्गुरको मासु खान्छु, कहिलेकाहीँ छेर्छु। निश्चित रूप यहाँ म के भन्छु भन्छु, आकाशबाट हेर्दैछु, या या के भन्छु, एक भन्छु, दुई भन्छु, तिन भन्छु, बङ्गुरको मासु खान्छु, कहिलेकाहीँ छेर्छु।
अब त्यस पछाडि फेरि जिब्रो नलाग्ने रामचन्द्र पौडेलको पनि पालो आयो र्याप भन्नु। त्यस पछाडि उहाँको चाहिँ जिब्रो लाग्दैन भन्ने जुन हल्ला छ, जुन उहाँको पहिले करे लगाइएको भन्ने कुरा हो होइन, उहाँ थाहा छैन हामीलाई चाहिँ, तर उहाँले र्याप अब हाँसमालाको विज्ञापन दिनु पर्यो भने यसो दिनुहुन्छ। हाँसमालाको जुन हाँसमाला हामीले टेलिभिजनमा पहिला हेरिन्छ नि, जुन अमिताभ बच्चनले
धरती हल्यो, गगन उठ्यो, नदी बग्यो, पवन चल्यो, तर हाजमोला।
यो हाँसमालालाई चाहिँ शेरबहादुर देउवाले चाहिँ विज्ञापन दियो भने मन पऱ्यो भने एकचोटि ताली बजाऊ, नपऱ्यो मन होइन, ताली नबजाउनुहोस् है तपाईँहरू, मलाई रिस उठ्छ। अनि यो हाँसमाला विज्ञापन चाहिँ शेरबहादुर देउवाले दिनु पऱ्यो भने
हाँसमोला, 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 हाँसमोला।
उहाँले चाहिँ र्याप हान्यो। अब
होल भाइ, या, यो, होल भाइ, या,
पछाडि रामचन्द्र पौडेल जो 17 पल्ट चाहिँ प्रधानमन्त्रीको कुर्सीमा पनि चाहिँ तपाईँको चाहिँ फर्म भर्दाखेरि प्रधानमन्त्री नभएको रामचन्द्र पौडेलले चाहिँ फेरि यहाँ भनेछ, या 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 come on everybody, या या come on, या 17 पल्ट प्रधानमन्त्रीको फर्म भर्दा पनि या या I love you Sindhupalchok ताली थप्नुहोस्। तपाईँहरूलाई कस्तो लागिरहेको छ? ठिक छ नि होइन? यतिको मैले जागिर पचाएँ कि पचाएन भन्नुहोस् त, पचाएँ कि पचाएन? जुन अघि जुन छ, जुन तपाईँहरूको जस्तो सेलो गीतमा मैले गाएँ नि, हो त्यो गीत जस्तो मानिलिउँ, जुन सेलो गीतमा त जुन नबिर्से तिमीलाई त गाइयो, नबिर्से तिमीलाई भन्ने गीत त सेलो गीतमा गाइयो। पूर्वतिरको लिम्बूहरूले ढिलो गाउनुहुन्छ यो गीत, फेरि ढिलो सेलो गीत यो तपाईँले हेर्नु भएको छैन त लिम्बूहरूले यो गीत चाहिँ कसरी गाउँछ भने नबिर्से तिमीलाई चाहिँ आओ नबिर्से तिमीलाई आउ बिसाउमा एकछिन ताली बजाउनु छ बिना दिलैमा सजायौँ तिमीलाई सेवा लाग्छ। यो गायन आफ्नो पाराको जस्तो मैले भने नि अघि जुन कुराहरू तपाईँहरू यो गायक सेलो गीतको सर्जकहरूको छेउमा माहौलमा मैले गीत गाउनु भनेको ठुलो कुरा हो होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई के भन्न चाहन्छु, फ्याफुल्ला सङ्घ संस्थालाई एकदमै म धन्यवाद दिन चाहन्छु, जुन छोटो मिठो गर्नुहोस् भनेर भन्नुभएको छ होइन। तपाईँहरू पनि टाढोबाट आउनु भएको होला, गाईहरू वस्तुहरू होला, कतै श्रीमानले भरे कुट्ला गाली गर्ला, म सम्पूर्ण विवाहित नै देखिराखेको छु। अविवाहित देखेको भए मैले पनि प्रपोज हान्ने थिएँ, तर सबैजना विवाहित भएको कारणले गर्दा मैले दिदी चेली नै भने तपाईँहरूले चाहिँ दक्षिणा दिन नसके पनि यहाँबाट साइनो गर्दै
सागर सेरी चोखो माया सिन्धुपाल्चोकलाई दिउँला, सागर सेरी चोखो माया सिन्धुपाल्चोकलाई दिउँला, यो ज्यानले साथ पाए
अर्को साल भेटौँला।
I love all. म गणेश इशारा, तपाईँहरूको सधैँ चाहिन्छ सहारा।